आयो के माछी मार्न जाम के कान्छी आई कठ के रिङाले डो माना। बाट नमस्ते म त सकन्ना। भइना आरए आधरै मामालै। यस्तो अब होला सकन्ना। अब सन्च आए, अब डुलेनी छोपे, हट पो बाजा डकाए भो। त्यस्तो गरान्थे के?
त्यसो भए यहाँ जबरजस्ती तानिन लिन बेलासम्म कहीँ तन्नरी थिएनन् तपाईँको?
थिए, अघि थिए अझ। अझ थिए।
लग्ने लैने कुरा थियो।
थो छन् त। यस्तै पारी खोला पनि गीत गान्थे, यता मङ्सिरे देवाली, यता बुम बनबने तेरा गरगरे लमास मारे, यता फगाम, यता मनघा।
त्यहाँ फगामसम्म गान्भो नि?
नभई। फेरि यता कोट छेदा, पानी पोखरा, पाती घाल्न, न हिन्टिम के राम हेर्न, राम हेर्न जाने।
जस्तै त्यहाँ गीत गाने तन्नर त त्यति त्यति ठाउँ गाउनुभयो नि।
हजुर।
साँच्चैको म लैजान्छु, म जाना भन्ने कुरा थिएन?
म त्यस्तो मन कसैसित गरिनँ।
कोहीले भनेनन्?
भन्ने त भन्नु हो भो।
सन्चै हुनुहुन्छ होला नि दिदी?
हजुर।
हेर्ने मान्छेले कहाँको मान्छे रहेछ, को रहेछ भन्लान्।
हजुर।
तपाईँको नाम पो सोधेँ म त।
ऐ त के खिमा घरती भन्नु होला के नि। हजुर। अब छोरी त पोनको ज हो भो। भने आफ्नो ठरको घरती मगर हो नि, अन्त मेरो नाम त्यस्तो के, रासको नाम ती हो।
ए, खिमा घरती।
हजुर।
पहिलेबाट गाउनुहुन्थ्यो दिदी?
पहिलेबाट गीत गान्थे। यस्तै के उहिलेको जमाना। टोन्डरी तरौनी भइगेन गीत गाने। त्यस्तै राम रहन गीत गाने। ऊ नाच गाना गर्ने बेला पनि ऊ झाम्रेन गीत गाने गर्थे। हट अहिले त ती राम रस्ती मात्रै इष्टमित्रसित।
अहिले त अलि हरानै पनि गयो छोरीले नि दिदी।
हजुर। साइला दाइ पुरानो पुरानो मान्छेले गीत गान्छन्। हामी अब त देखिनको त दोहोरे के हो त, दोहोरे गीत गान्छन् के र?
अबकाल गान्नन् क्या?
त सजिलो सजिलो त दोहोरे नि गीत गान्थे, जब म त गीत गान्छु जब भानी बुढाबुढीले सुहान्न।
होइन, किन नसुहाने? आफ्नो कला हुनु पर्यो, किन नसुहाने?
बुढा।
के पुन गरे तपाईँहरू?
दे के हो त खरम पोन भन्छन् के र? उलङ्गे पोन यता मुखेद्रा छन्। अन्त त्यस्तै गर्दाखेरि मेरो भाइले नि साइला दाइ गीत गान्छ, हामी नि दुई भाइना मात्रै हैरनाखेरि आमा कति 25 वर्ष हो कि कति हैरनाखेरि बाउ बितेका रे। मलाई 3 वर्षको, भाइलाई वर्षिकेको छोडेका हन् रे। हट हाम्रो आमाले बुइबाजेसित पाले। हट बुइबाजे नि मलाई बिहे उनको भान्जाले यो पुसै पछि आएको पो म त। हट आफ्नो भान्जाले मन नगर्न सकी।
फाजु भन्नेसँग बिहा गर्नुभयो?
बिहे गरिदियो के यो बाजे र बुइले, बाउ छैन थिए। आमाको खोइ एक पाखेको के लाग्छ र नि। हट बाजे र बुइले बिहे गर्दे, हट म त धेरैसम्म नि घर बसिना।
जबरजस्ती दिए नि?
हजुर। जबरजस्ती मेरो भान्जा भनी।
तपाईँ भाग्ने कोसिस गर्नु भएन जबरजस्ती दिने बेला?
अब भागे के गर्ने, थाहा पाओ भए पो भन्नु अलग्ग जुक्क
अचानक आएछ नि। निकाल्नै आए गरम
निकाल्ने, ओके। तो गुरुम गुरुम गराने भइना अब उहिले त। अब सन्च आए, अब डुलेनी छोपे, हट पो बाजा डकाए भो। त्यस्तो गरान्थे के?
त्यस्तो गरान्थे पहिला?
हजुर।
आफ्नो इच्छा नभए
नभए नि। त्यस्तै।
तपाईँ के गर्नुहुन्थ्यो त्यति बेला ठ्याक्कै?
त्यति बेला के गर्ने, त्यही माथि उँभो खोला मबाङ भन्छन् नि। हो, त्यो गै लयाको थियौँ। घाँस काटिकन, खाना खाइकन सुत्याको थियौँ। हट यस्तै यहाँ गाउँबाट गइकन, अब गई फेरि वहाँबाट अब त्यस्तै उहिले त पिठेन फालिदिएपछि हुइँ टो उडिने कन्न अझ डुलेनीले।
तपाईँलाई कसले बोकेको थियो नि?
मेरो काको हुनुले, ठिकै काका थिए छन् कि अझ नि।
बेहुलाले त बोकेनन्?
अन्त त्यस्तो गऱ्यो नि, लिगन बिहे गरिदिएका बोके, त त्यस्तै हो, उहिले त बिन्ती जोरी जोरीकन लैजान्थे, अहिले त अब हेलो हाई गर्छन्, जान्छन् नि।
आफै गइजान्छन्।
आफै गइजान्छन्।
कति वर्ष हुनुहुन्थ्यो अब त्यस्तो लिन बेला?
म कति 18-19 को त्यस्तै हनाम।
हुन त ठुलै भइजानु भारी छ हुन त नि। को झन् मात्र सानो सानोलाई नि दिन्थे रे छोपेर?
हजुर, त्यस्तै छोपिदिन। थाहा नदिकन त्यस्तै छोपिकन दिन्थे उइले त।
अनि कहाँ कहाँ नु गीत गाउनुहुन्थ्यो त पहिला?
यस्तो के मान्छ राम हेर्न गए हुँ गीत गाने, यता ढाङ्सी पारी गए हुँ गीत गाने, राम नमेलान नि।
कहाँ कहाँका टन्नरिन भएनन् अलिअलि त फर्काने गीत?
यता ढाङ्सीका। यस्तै नचिन्याउ नि, हामी गीत गान लायौँ भने फेरि गीत गान आन्थे नि।
आन्थे। त्यो गीत गाना गानै कहीँ माया बस्न? बस्न नि। त्यो गीतमा मात्रै भयो?
हजुर।
साँच्चैको त भएन?
भएन।
त्यसो भए यहाँ जबरजस्ती तानिन लिन बेलासम्म कहीँ टन्नरी थिएनन् तपाईँको?
थिए, अघि थिए अझ। अझ थिए।
लग्ने लैने कुरा थियो।
थो छन् त। यस्तै पारी खोला पनि गीत गान्थे, यता मङ्सिरे देवाली, यता बुम बनबने तेरा गरगरे लमास मारे, यता फगाम, यता मनघा।
त्यहाँ फगामसम्म गान भयो नि?
नभई। फेरि यता कोट छेदा, पानी पोखरा, पाती घाल्न न हिन्थ्यौँ के राम हेर्न, राम हेर्न जाने।
जस्तै त्यहाँ गीत गाने टन्नरी त त्यति त्यति ठाउँ गाउनुभयो नि?
हजुर।
साँच्चैको लैजान्छु म जाना भन्ने कुरा थिएन?
म त्यस्तो मन न कसैसित गरिनँ।
कोहीले भनेनन्?
भन्ने त भन्नु हो भो। भने म त्यस्तो जम्मै कुरा छोडिनँ म त।
के भन्नु त? म त बिहा गर्दिनँ भन्नुभयो।
हजुर।
एक स्वर साइला परे सुन्नु।
एराम। फेरि एराम जा भन्छु के नि।
के हुन्न भन्नु, के भन्नु? आफ्नो गाउँको भाषा।
तपाईँले गोलो छोप्नुहुन्छ त?
सक्दिनँ म त। सक्दिनँ, तपाईँले एकहोरे गाने भयो।
मैले मात्रै एकहोरे।
टन्नरी छैनन् आज त।
आडा, त्यो टन्नरी त गीत गाने बेला उमेर भयो अब टन्नरीसित गीत गाने नि अन्त।
मैले सक्ने भए मै टन्नरी हुन्थेँ।
हजुर, हजुर।
अन्त सक्दिनँ मैले।
हे, अबै खै त गोलो आऊ।
बिहान नै भयो भने।
हजुर। हे साइला बोरै, हे घर जाउने, ए बेला माथि, ए खोरु बाखरी, खोरा खै, खै गोलो आऊ।
अब गाउँदा गाउँदा आन्छ।
अलि डर पो लाग्छ कि म त यस्तो घरभित्र गीत गिरा भयो भन्नु। उही नातिनी हुनु, कहिले बेला हेर्ने बेला तिमाले हम। ए, फेरि साह्रै गीत गायो भने मात्र आन्छ नि फेरि म त।
गानु, साह्रै साह्रै गानु के?
राम, मान्छेले के भन्ला नि अन्डो?
भन्दिनन्।
ए साइला बोरै, ए भेटे मालु जै, ए हने रैछ, ए डाइने घुम्टो सोरामालै। लाज लाग्छ कि फेरि नि।
लाज मान्नु पर्दैन।
ए साइला बोरै, ए लैला लैला, दुधै जैसो हो आछेरु बसो, ओ नावै कोटे ए खरीमा। लै बुढाबुढी भइगयो नि के गोलो आला रे नि।
होइन, आएछ त। राम्रो भइरहेछ, गाउनुहोस्।
जाति डर लागेको छ कि म त। ए साइला बोरै, ए बाँसुडा जियान, ए हाँसु खेल गरुने, ए के लैजाने, ए मोरीमा लै।
जति राम्रो गाउनुहुन्छ के, स्वर कस्तो भएको नि।
हे, अबे, उहिले त राम्रो थो भो, अहिले त अब
गला पनि जति राम्रो के।
ए साइला बोरै, ए के मनैमा दिली बसेको, ओ के मनैमा हरिमा लै गोले अन्ना।
त्यही अगाडिको खरीसँग मिलाउनु नि?
हजुर।
त्यसको झुम्का हो यो?
उही हो। ए साइला बोरै, ए एक दिन जर्मी ए मरुने चोला छैन अजम मरिमा लै गोला अन्ना के। गोला अन्ना भन्ना नि।
मेट्यो यसको अघि भनेको खरीवालाको
हजुर, हजुर, मेट्यो। ए साइला बोरै, लैला बोरै, ए कौडे मौकै, ए भै भकम ओ गोठलालै खरुचा लै अब यस्तो सास भने बो।
राम्रो भयो।
ए साइला बोरै, ए छन्ना कोही भेटु मलाई होना चारु बाटो बोल्नै परुचमालै। यस्तो गोलो नहाने नि। ए साइला बोरै, ए लैला बोरै, ए हिन्चु मौटा कैलौ सैमा माझी गाउँमा घर छ मालै। ए हन्ना।
हुइटी जुराल्नु हुने रहेछ नि।
हजुर।
ए, पहिला अरूले भन्या सुन्या होइन, अब भर्खरै जुराल्ने नि।
हजुर, त्यो म त यस्तो त अघि बाजा गीत गान्छु क्या। त फेरि अब गीत गायो भने म त रात दिन भए गीत गान्छु।
मैले अस्ति थाहा पाइले मेलामा। फेरि त्यो गीत गाउने बेला कसैले यस्तो छाचाङ छुचुङ गरेर हानिहाल्नु हुने रहेछ नि तपाईँ।
हजुर। यो गीतको उताबाट गीत आउ हुन्छ नि। उताबाट गीतले जवाब हान्या हुन्छन् मलाई। हो, त्यति बेला अब यस्तो उस्तो भन्ने बेला मैले घुचेट्छु, हान्छु के।
डिस्टर्ब गर्ने बेला।
हजुर, म त यस्तो गरी कान थाप्ने हो, गीत गाने त।
त्यो बेला तपाईँले यहाँ चलाउनु भएन?
भएन।
खाल्छ नत्र त्यसले त। भेटेल्छ नि।
हजुर। यस्तै गीतको चोट परे हान्छ, उताबाट गीतको जवाब दिया हान्छ। त यो गीत फर्काना भने धेरै मैले फेरि यो मन नसुनिकन पखेस भनिरहने बेला उसले गीत जवाब लाले हान्छ अन्डो। त त्यो फर्कान्छु भन्ने बेला छा छा छो छो गर्नु, कुरा गर्नु मान भएन फेरि।
खाल्छ त नक्ने।
हजुर, त्यस्तो पो त।
के अरे, यस्तै गरेर कति उज्यालो रातभरि दिनभरि गाउनु भएको छ पहिला?
हजुर।
कति
म त यस्तो झाम्रेन गीत गाल्ने, साइला दाइन गीत गाल्ने।
झाम्रे कस्तो हुन्थ्यो नि पहिलाको?
त छ्याइ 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 मादल बजान्छ नि अहिले। हो, त्यस्तै भएका ती गीत गान्थे के।
एउटा सुनम है।
अहँ, गीत गाना, यो बुढाबुढीले झाम्रे गीत गाना सहन्न।
होइन, बोलाउने बेला के भनी बोलाउनुहुन्छ?
तिमी भन्छन् बो। अनि ती मान्छेले अहिले काल त तपाईँ जो तपाईँ लान्छन्। हाम त तिमी, उइ तिमी कहाँबाट आयौ, कहाँ जान लाग्यौ, कहाँ जाने हौ भन्छन् बो। त रिस उठ्यो भने त।
म पहिलाकै कुरा जोड्छु ब।
हजुर।
जबरजस्ती लिए हत कतिसम्म बस्नु भइन त घर?
2-3 वर्षसम्म बसी।
अब त्यत्रो बस्नेलाई सौता हाल्नु भइन नि?
कसले पटान्छ र नि? उहिले त बिहे गर्दे भने त कोही सेउटा लिँदिनन् भन्ने छैन। फेरि सेउटा उपर जो जाने त जान्छ भो। उस्तो छैन थियो कि उहिले त।
अन्त 2-3 वर्षपछि कस्तो आन्बो त फेरि? फेरि मन फर्क्यो?
थै भरे त्यस्तै बाहिर बाहिर काम गर्ने, घर बस्ने नि। हत कुरा नगर्ने, हत फेरि बाहिर आफ्नो घरको काम गर्ने, हत फेरि माइत जाने, फेरि आने। हो त्यस्तो गर्ने, हत बस्ना बस्ना फेरि अब यो पाराले त भइन भाइ बसी भनिकन बस्ने के। त्यस्तो थियो।
अनि घर बस किन जान्छस् भनेर लछार पछार त पार्नु भएन?
बसे बसो, नबसे मैले के गर्ने भन्थे रे नि।
बिचरा सोझो हुनु रहेछ नि।
हत फेरि घर बस्ने, यस्तो के टन्डुरीसित ठकान राख्ने।
गइजाने फेरि।
जाल्ने। राति गीत गान जाने, बिहान फेरि बिहान आयो, खर्च पिरा भन्थे उनले। मेरो बुढाले खर्च पिरा भन्थे, फेरि गीत गायो, आयो, खर्च पिस्यो, खर्च बनायो, हत बन गयो।
किन गीत गाइस् भनेर हान्ने गाली गर्ने गर्नु भएन?
हजुर, अहिले बरु मर्ने बेलासम्म तरौनी पल्टिने भन्छन् भो, किन तरौनी पल्टिने होला अरे नि?
गीत पो गाया हो त नि।
तरौनी पल्ट्या त होइन। मर्ने बेलासम्म नि तरौनी पल्टिन्छस् भन्छन् के। तरौनी पल्ट्या त जाल्थे नि, हो नि त पल्टेल्थे। हत ती गीत गाने हजुर।
गीत पो गाया हो नि। यो जति गीत गाउने मान्छे एउटा कर्म राम्रो हुन्न पुराना मान्छेले।
भन्छन्। राम्रो हुन्न भन्छन् हत भन्छन् र त खोइ बाउ खोइ आमा त छन् अझ नि।
ए, अझै हुनुहुन्छ?
छन्। 80 भन्दा उपर। त्यति भइया छन् के हो। अन्त काटी काटी हिँड्छन्।
तपाईँ कति वर्ष हुनुभयो र?
म त अहिले त अब कति कति भएँ, अब 60 पुग्ने जम्मै 1 वर्ष मात्र छ। अन्त 1 वर्ष मात्र छ भन्छन् के र। अन्त ए, हामी त त्यस्तै गइगोला हिँड्ने, त्यस्तै हिँड्ने, बस्ने, गर्ने, खाने गर्छौँ। हत आमा नि छन्, हत छोरा पनि यति छुट्टिएन, आइगेन, घर गालिएन, मर्यो, तीन बहिनी छोरी हेरना, बुहारी पोल गइयो।
के भएर बित्नुभयो नि छोरा?
एउटा घर गालो, तल विदेश गयो, मलेसिया फर्किआयो, फेरि त्यहीबाट फेरि बल्सर गयो, हत लोकखाल भेटिकन बोलन चलेको भएन। यो बड्डा त फेरि विदेश थिए, कतार बस्दाखेरि
15। यहाँ दाइ पनि विदेश जानु?
हजुर। अहिले आऊ 3 साल त भयो। यत्रो दिनसम्म विदेशको विदेशै।
कति वर्ष बस्नुभयो विदेश?
कति मलेसिया 5 वर्ष, कतार 11-12 वर्ष त्यस्तै बसे के हो। त्यस्तै बसे।
बिचमा आने जाने गरेर कि एकसरे?
जम्मै मलेसिया त उही एकैचोटि 5 वर्षको आए। कतार बस्दाखेरि दुई फेरा छुट्टी आए। हत यो फेरा नि छुट्टी आउँथे। म यस्तो झार बिर गर्ने बेला अब बुढाबुढी भइम, अब छोरा हुने ठाउँ ठाउँटी गइए, पढाइम, ओह्राइम, अब त हाम्रो अलिअलि भए नि गर्ने, खाने, ओर्ने, अलिअलि तिरो लगानी छ झ नजाऊ भनिकन फेरि जाने भनेको थिएँ। अन्त अहिलेकोसित तीन छुट्टी आएका हो। अन्त त्यहाँबाट त नजाऊ सकिन्न भनिकन घर बस्यौँ कि।
पहिला जबरजस्ती लगे पनि जे गरे पनि माया त पलायो त नि।
के, हजुर, हो त। त्यस्तो हुने रहेछ मान्छेको जातलै, खै के गर्ने र नि।
त सत्सङ्ग गरे त माया किन नलाग्ने?
त यो गीत गाउने मान्छेको धेरै तकदिर हने होइन रहेछ नि। आठ भावना केरा थिएन।
सबै।
जम्मै गरिकन चारवटा, दुई बहिनी छोरी र दुई भाइ छोरा मात्र छ। यसको बा नि बितिलो नि। पाँच भाइ छोरा, तीन बहिनी छोरी, बाबु। त्यस्तो हुने रहेछ के यो बैरागी मान्छेको त। अन्त त्यस्तो पो हुने रहेछ। अन्त सासु म आएपछि बितेका पो हो। यिनको पट्टि त कति चार भाइ छन्। अझ चारै भाइ छन्।
कति गाई बाख्रा पाल्नु भएको छ होला नि, कति पाल्नु भएको छ?
कसले?
तपाईँहरूले के धेरै छन्
सम्पत्ति? यति छन्, छैनन्, ऊ तल बुहारीले हमकान बाख्रा पालेको छ तलको घर, छुट्याएको छैनन् भो, छुट्याएको छैनन्। कसरी छुट्टिने, हाम्रो परान सकियो। गर्नको करले भने कसरी छुट्टिन्छन् र।
अन्त त्यस्तो छ रानी, के गर्ने र, अन्त यिनी सम्पत्ति फेरि अब लेक जाने पो हो। अन्त फेरि
लेक कहिले लैजानुहुन्छ माथि?
अब कुही दिनको लैजाने होला।
कति टाढा, धेरै लेक लैजानुहुन्छ?
यता हिँटी मोबाङटी जान्छन्, त्यहाँदेखि अझ उँभो खोला जान्छन्, यहाँ झर्छन् फेरि फागुन महिना उँभो जान्छन्।
झन् यस्तो चिसोमा झन् लेक जाने?
हजुर। भाङ हुन् छर्ने, खेती किसान गर्ने, माथि लेक ननी गोठ ननी गोठ
हुन् छर्ने। लेकमा बनमान गाउनुहुन्छ होला नि अझै पनि?
जाँगर लान गान्छु, नत्र भने त अहिले त गीत गान्न। मान्छेले टाढा टाढा मैले गीत गाएँ भने नि सुने भने त्यसको गोलो कति आने रहेछ। यो बड्डा विदेश नानी बन्न गीत गानाखेरि नि, छोरा हुनुन् कता कता छन्, छोरी हुनुन् कता कता पढ्छन्, उसको तिरा बिराइले गीत गाउता होला भन्थे रे हन्दो। मेरो बाटे बन्न डाला घाँस गानाखेरि। अहिले त गीत गान्न, म अहिले त के मन हन्ना, जेसुकै होस् भन्छु। कति तिरा बिराइन गर्ने, कति रोने र नि।
आखिर एक बारको चोला हो।
हजुर। अन्त कठौटा भन्छन् त्यसलाई फेरि।
ल, एक आखर कठौटा सुनाऊँ
त। आमा हौ।
तपाईँ बना, हामी पनि।
अब के गर झिक्ने नि, घाँटी गाँठा परिसकेर अहिले त बुढाबुढी भइगयो। ए राम, के भन्ने हो त फेरि? आयो पानी काटो सरगैले आई कठ केले काटो चौकैले, केले काटो चौकैले चरनैमा जम्के भेटु आई कठ पारियो मौकैले। अब होला सकन्ना। आयो के माछी मार्न जाम्के कान्छी आई कठ के रिङाले डोमान, के रिङाले डोमान धेरै भइयो मए जाल आई कठ के आफै सैले जान। अब त नमस्ते, म त सकन्ना।
जे भने पनि भन, अब म सकन्ना।
त सकन्ना अब त।
हुन्छ। मिठो मिठो गीत सुनाइदिनुभयो अनि कुराकानी गरिदिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
अब छुट्टिम, नमस्कार।
नमस्ते।